Hello everyone, welcome back to my another video. साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई सेयर गर्न गइरहेको छु कसरी चाहिँ मेरो सेयर एकाउन्टलाई चाहिँ रिन्यू गर्ने भनेर। साथीहरु, यदि तपाई चाहिँ डिमेट एकाउन्ट क्रिएट गरेको 1 इयर पछि चाहिँ तपाईको चाहिँ यदि मेरो सेयर एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यहाँ चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र त्यस मेरो सेयर एकाउन्टलाई चाहिँ कसरी रिन्यू गर्ने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ यस भिडियोमा सेयर गर्न गइरहेको छु। र जसरी तपाईले चाहिँ आफ्नो मेरो सेयर एकाउन्ट चाहिँ ओपन गर्नुहुन्छ, यहाँ चाहिँ पासवर्डमा चाहिँ तपाईले चाहिँ आफ्नो पासवर्ड इन्टर गर्नुभयो भने र तपाईले चाहिँ यहाँ आफ्नो पासवर्ड इन्टर गरिसकेपछि यहाँ लगइनमा क्लिक गर्नुभयो भने "Account expire, please renew to continue" भनेर आउँछ। र यसलाई चाहिँ कसरी रिन्यू गर्ने भनेर म तपाईलाई चाहिँ यस भिडियो मार्फत सेयर गर्न गइरहेको छु। सो गाइस, आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र so let's start the video. सर्वप्रथम त साथीहरू, तपाईले चाहिँ आफ्नो मोबाइलमा जानुहोला र त्यस मोबाइलमा गइसकेपछि तपाईले चाहिँ जुन ब्याङ्कबाट चाहिँ आफ्नो डिमेट एकाउन्ट क्रिएट गर्नुभएको थियो त्यस ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र त्यस मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि यहाँ तपाईले चाहिँ फर्स्ट होम पेजमा जानुभयो भने यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ पेमेन्ट भन्ने अप्सन। तपाईहरुले चाहिँ त्यस पेमेन्ट अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यस अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि चाहिँ अर्को यस्तो इन्टरफेस सो हुन्छ र तपाईले चाहिँ यहाँ चाहिँ सनराइज क्यापिटल लिमिटेड भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र तपाईको जुन ब्याङ्क छ त्यसमा चाहिँ तपाईको ब्याङ्कको नाम अनि क्यापिटल लिमिटेड भनेर आउँछ। र त्यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सनराइज क्यापिटल डिमेट रिन्यू भनेको छ। यसै गरी अर्को अप्सनमा रहेको छ सनराइज क्यापिटल मेरो सेयर रिन्यू भनेको छ। र तपाईहरु चाहिँ यहाँ डिमेट एकाउन्ट पनि रिन्यू गर्न सक्नुहुन्छ। यसै गरी तपाईहरु चाहिँ मेरो सेयर एकाउन्ट पनि रिन्यू गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा हामी चाहिँ डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्टलाई चाहिँ रिन्यू गर्नेछौँ। र फर्स्टमा चाहिँ हामी रिन्यू गर्नेछौँ मेरो सेयर एकाउन्टलाई चाहिँ। त्यसको लागि तपाईले चाहिँ यहाँ मेरो सेयर रिन्यूमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एमाउन्टमा चाहिँ तपाईको 50 रुपियाँ चार्ज चाहिँ लिने गर्छ र ब्याङ्क अनुसार चाहिँ फरक पनि हुनसक्छ। र त्यसै गरी तपाईले चाहिँ डिमेट नम्बर राख्नुहोला र त्यसै कस्टमर नेममा चाहिँ आफ्नो नाम राख्नुहोला। यसै गरी तपाईले चाहिँ यहाँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ, यस मोबाइल नम्बरमा चाहिँ तपाईले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। त्यति गरिसकेर प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ यस मेरो सेयर एकाउन्ट चाहिँ रिन्यू भइहाल्छ। र यो रिन्यू हुन चाहिँ केही 3-4 घन्टापछि चाहिँ तपाईको यस मेरो सेयर एकाउन्ट चाहिँ रिन्यू भइहाल्छ। र अब यसै गरी डिमेट एकाउन्टलाई चाहिँ कसरी रिन्यू गर्ने त? सेम त्यही प्रोसेसले तपाईँ चाहिँ त्यस डिमेट एकाउन्टमा क्लिक गर्नुहोला र यसमा चाहिँ 100 रुपियाँ चार्ज लिने गर्छ। र त्यसै गरी तपाईँ चाहिँ यहाँ डिमेट नम्बर राख्नुहोला। र डिमेट नम्बर कहाँबाट हेर्ने भन्दाखेरि साथीहरू, तपाईले चाहिँ यहाँ मेरो सेयरमा जानुभयो भने र त्यस मेरो सेयर ओपन गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ डिमेट नम्बर भनेर। तपाईले चाहिँ त्यस डिमेट नम्बर राख्नुहोला। र यसै गरी तपाईले चाहिँ यहाँ डिमेट नम्बर राखिसकेपछि यहाँ कस्टमर नेममा चाहिँ आफ्नो नाम राख्नुहोला। र आफ्नो नाम राखिसकेपछि यहाँ मोबाइल नम्बरमा तपाईको कन्ट्याक्ट नम्बर राख्नुहोला। र त्यति गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईको डिमेट एकाउन्ट पनि रिन्यू भइहाल्छ। I hope साथीहरू, आजको यस भिडियो तपाईहरुलाई चाहिँ मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, किनभने गाइस यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो गाइस, आजलाई यति नै। See you in next video. Thank you.